सम्पूर्ण साथीहरूलाई यस लोकसेवा खुराक युट्युब च्यानलमा स्वागत गर्दै विश्वको भूगोल अन्तर्गत रहेको टपिक महासागरको बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आजको सेसन यसरी सुरु हुन्छ।
हजुरहरूलाई बुझाउनको लागि चाहिँ मैले यहाँ चित्रको माध्यमबाट एउटा प्रश्न पार्नको लागि चाहिँ एउटा महासागरको कुन महासागर कुन एरियामा कुन क्षेत्रमा पर्छ भनेर एउटा सानो चित्र ल्याएको छु। त्यो चित्रमा चाहिँ हजुरहरूलाई म बुझाउने प्रयास गर्दछु। हाम्रो पेसिफिक ओसेन भन्छ, यसलाई चाहिँ नेपालीमा प्रशान्त महासागर भनिन्छ, जुन चाहिँ हाम्रो यो एसियाको पूर्वमा अवस्थित छ भने अनि पेसिफिक ओसेनलाई चाहिँ यो शान्त वा सौम्य महासागर पनि भनिन्छ। अनि हाम्रो यो एसिया महादेशको दक्षिण साइडमा चाहिँ हाम्रो इन्डियन ओसेन रहेको छ। हामीले हजुरहरूले यहाँ देख्नु पनि सक्नुहुनेछ, इन्डियन ओसेन रहेको छ, जसलाई चाहिँ हिन्द महासागर भनिन्छ। यसलाई चाहिँ तेलको महासागर पनि भनेर हामी भन्न सकिन्छ। र हाम्रो यो उत्तर अमेरिका र दक्षिण अमेरिका, उत्तर अमेरिका र दक्षिण अमेरिकाको बिचमा र युरोप र अफ्रिकाको लगभग बिचमा पनि यो हाम्रो आन्ध्र महासागर रहेको छ, जसलाई वाणिज्यिक महासागर पनि भन्न सकिन्छ। त्यसै गरी यो प्रशान्त महासागरको केही भाग चाहिँ हाम्रो यो उत्तर अमेरिका र दक्षिण अमेरिकाको पश्चिमी भागमा पनि हामीले पाउन सकिन्छ भने एन्टार्क्टिकामा, यहाँ एन्टार्क्टिका महादेश हजुरहरूले देख्न सक्नुहुन्छ। एन्टार्क्टिका महादेशलाई चाहिँ वरपरबाट चारैतिरबाट चाहिँ हाम्रो यो कुमेरु महासागरले, साउथर्न ओसेनले चाहिँ चारैतिरबाट घेरेको पाउन सक्नुहुन्छ भने हाम्रो यो उत्तरी साइडमा चाहिँ पृथ्वीको उत्तरी गोलार्धमा चाहिँ हाम्रो यो सुमेरु महासागर अवस्थित रहेको छ। हजुरहरूले चित्रको माध्यमबाट पनि यसरी पाउन सकिन्छ, कुन महासागर कुन साइडमा रहेको छ भनेर चित्रको माध्यमबाट पनि हामी अगाडि बढ्न चाहन्छौँ। र हजुरहरूलाई मैले अर्को एउटा चित्र पनि ल्याएको छ। हजुरहरूले यो चित्रमा पनि सजिलैसँग हेर्नु सक्नुहुन्छ कुन महासागर कुन अवस्थित, कुन क्षेत्रमा अवस्थित छ भनेर यसमा पनि प्रष्ट हेर्न सक्नुहुन्छ। र अर्को चित्रमा पनि हजुरहरूले प्रष्ट हेर्न सक्नुहुन्छ भन्दै म सेसनलाई अझै अगाडि बढाउन चाहन्छु। र अब म विशेष मेन पोइन्टमा आउन चाहन्छु। आजको टपिक भनेको मेरो महासागर सम्बन्धी रहेको छ, जुन विश्वको भूगोल अन्तर्गत रहेको एउटा महत्त्वपूर्ण टपिक हो, जसमा चाहिँ म महासागर भन्नाले चाहिँ के बुझिन्छ भन्नाले पानीले ढाकेको विशाल जलभागलाई नै महासागर भनिन्छ। पृथ्वीको करिब 70.8%, लगभग 71% चाहिँ पानीले ढाकेको छ। यसलाई हामीले वर्ग किलोमिटरमा भन्नुपर्दा 36,11,49,700 वर्ग किलोमिटर चाहिँ पानीले ढाकेको छ भने पृथ्वीमा कुल 22 करोड घनमिल चाहिँ पानी रहेको छ भनेर हामीले भन्न सक्छौँ। समुद्रको गहिराई नाप्ने यन्त्रलाई चाहिँ नाप्न प्रयोग गर्ने यन्त्रलाई चाहिँ फेदोमिटर भनिन्छ। त्यसै गरी समुद्रको गहिराई नाप्ने एकाइलाई चाहिँ फेदम भनिन्छ है। साथीहरूले बुझ्नुहोला, समुद्रको गहिराई नाप्ने एकाइलाई चाहिँ फेदम भनिन्छ। एक फेदम बराबर 6 फिट हुन्छ, यो पनि हजुरहरूले याद गर्नुहोला। समुद्रको गहिराई सम्बन्धी फैलावट आदि सम्बन्धी अध्ययन गर्ने शास्त्र, के गर्ने शास्त्र? अध्ययन गर्ने शास्त्रलाई चाहिँ हामी ओसियनोग्राफी भनेर पनि बुझ्न सकिन्छ। यो चाहिँ महासागरको एउटा सामान्य चिनारी भयो। र हामी प्रत्येक वर्ष जुन 8 तारिकको दिनमा चाहिँ हामी महासागर दिवस मनाउँछौँ। यसरी मैले महासागरको बारेमा हजुरहरूलाई जानकारी गराएँ र म अगाडि बढ्नु पनि चाहन्छु। र पृथ्वीमा हामी विश्वमा हामी पाँचवटा विशेष गरी ठुला महासागरहरू पाँचवटा रहेको पाउन सकिन्छ, जसलाई मैले एउटा तालिकामा प्रष्ट पार्नको लागि हजुरहरूलाई एउटा तालिका प्रस्तुत गरेको छु, जुन तालिकामा चाहिँ मैले प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर र सुमेरु महासागर गरी विशेष गरी पाँचवटा महासागर गरी यो पाँचवटा महासागरलाई विभाजन गरेको छ, जसमा चाहिँ यो महासागरको म आज हजुरहरूलाई चाहिँ महासागरको क्षेत्रफल अनि यो महासागरको गहिराई औसतमा कति मिटर यसको गहिराई छ, अनि यो महासागरले यसको महासागर पानीको यो ढाकेको भाग प्रतिशत, यसले कति प्रतिशत पानीको भाग पर्सेन्ट ओगटेको छ, यसको र यसको आकार प्रकारको बारेमा चाहिँ एउटा प्रश्न पार्न गइरहेको छु। यसलाई म विशेष गरी कसरी जान्छु भने सुरुमा म क्षेत्रफलको माध्यमबाट जान्छु। प्रशान्त महासागरको क्षेत्रफल चाहिँ 16 करोड 57 लाख रहेको छ भने आन्ध्र महासागरको क्षेत्रफल चाहिँ 8 करोड 24 लाख रहेको छ। त्यसै गरी हिन्द महासागरको क्षेत्रफल चाहिँ 7 करोड 35 लाख वर्ग किलोमिटर रहेको छ भने यो हाम्रो कुमेरु महासागरको क्षेत्रफल चाहिँ 2 करोड 44 लाख वर्ग किलोमिटर रहेको छ। त्यसै गरी अन्तिममा रहेको हाम्रो सबैभन्दा सानो महासागर सुमेरु महासागरको क्षेत्रफल चाहिँ 1 करोड 51 लाख वर्ग किलोमिटर रहेको छ। यसरी हजुरहरूले याद गर्ने तरिका चाहिँ कसरी हो भने यसलाई पछाडिको अहिले बिर्सिदिनु, पछाडिको अङ्कलाई अहिले बिर्सिदिनु र विशेष गरी मेन फोकस हजुरहरूले अगाडिको अङ्कलाई मात्रै गर्नुहोस्। 16, सुरुमा 16 आएको छ, 16को आधी सिधै 8 भनिदिनु, 16 8, 8को अनि त्यसपछि 8लाई 1 घटाइदिनुहोस्, 7, 7 पछि एकैचोटि हजुरहरू 2मा जानु, 2 पछि 1मा आउनु, फेरि एकचोटि हजुरहरू सबैले एकचोटि माथिबाट म आउँछु, 16 8 7, 16 8 7, एकचोटि फेरि भने मैले 16 8 7 अनि लास्टमा 2 1, 16 8 7 2 1, यसरी याद गर्नुहोस्। विशेष गरी हजुरहरूले अगाडिको अङ्कलाई विशेष गरी ध्यान दिनु। यसरी याद गऱ्यो भने हजुरहरूले छिटो पनि याद हुन्छ, अङ्कलाई त्यसरी हजुरहरूले कम्पेरिजन गरेर पढ्नु पनि सकिन्छ। एकचोटि मैले फेरि हजुरहरूलाई स्मरण गर्न चाहेँ, 16 8 7 2 1, 16 8 7 2 1, प्रशान्त आन्ध्र हिन्द कुमेरु सुमेरु, यसरी हजुरहरूले यसको क्षेत्रफल पनि भन्न सक्नुहुन्छ। अनि र यसै गरी म यसको औसत गहिराइमा गएँ, यसले कसरी औसत गहिराइ कति छ भनेर यसको प्रशान्त महासागरको औसत गहिराइ 4300 मिटर रहेको छ भने आन्ध्र महासागरको औसत गहिराइ 3700 मिटर हजुरहरूले देख्न सकिन्छ र हिन्द महासागरको औसत गहिराइ 3900 मिटर देख्न सकिन्छ भने कुमेरु महासागरको औसत गहिराइ 2400 मिटर रहेको छ भने र हाम्रो लास्टमा रहेको सुमेरु महासागरको औसत गहिराइ चाहिँ 1330 मिटर रहेको छ। र यसलाई कसरी अध्ययन गर्न सक्नुहुन्छ भने हजुरहरूले यो पछाडिको शून्यलाई हजुरहरूले बिर्सिदिनु, दुईवटा शून्यलाई अहिले बिर्सिदिनुहोस् र कसरी याद गर्ने तरिका, स्मरण गर्ने तरिका चाहिँ कसरी भन्छ, यसलाई 43 सम्झिनुहोस्, 43 37 39 सम्झिनु, 43मा हजुरहरूले 6 घटाइदिनुहोस्, 43मा 6 घटाए 37 आउँछ, 37मा हजुरहरूले 2 बढाइदिनुहोस्, 37मा 2 बढाए 39 आउँछ। र कसरी भन्नुहोस् हजुरहरूले भन्दा 43 37 39, 43 37 39, 43 37 39, 24 भन्नु, 24लाई चाहिँ सिङ्गल भन्नुहोस्, 43 37 39 अगाडि आयो, त्यसपछि 24, त्यसपछि 1330लाई चाहिँ सिङ्गल यत्तिकै रूपमा यसलाई 1330 उच्चारण गर्नु। यसरी अध्ययन, यसरी याद गरेर स्मरण गऱ्यो भने चाहिँ हजुरहरूको स्मरण शक्ति चाहिँ पछिसम्म पनि मेमोरीमा बस्न सक्छ भनेर म भन्छु। एकचोटि फेरि यसलाई मैले फेरि सुरु गर्न चाहेँ। यसलाई कसरी पढ्नु हजुरहरूले भन्दा 43 37 39 24 1330, एकचोटि मैले फेरि माथिबाट भन्यो 43 37 39 24 1330, उल्टोबाट मैले भन्यो 1330 24 39 37 43, यसरी पनि हजुरहरूले याद गर्न सक्नुहुन्छ। यसको चाहिँ यो औसत गहिराइ यसरी हजुरहरूले याद गऱ्यो भने अलिकति लामो समयसम्म स्मरण रहन सक्छ भनेर मैले हजुरहरूलाई छोटो जानकारी पनि गराउन चाहेँ। र म चाहिँ यसले यो महासागरहरूले पानीले भाग ढाकेको यसको भागको पर्सेन्ट चाहिँ कति कति पानीले ढाकेको भाग पर्सेन्टहरू चाहिँ कति कति कुन महासागरको कति छ भनेर पनि यो तालिकामा प्रष्ट पार्न चाहन्छु। यस प्रशान्त महासागरको हामीले प्रशान्त महासागरको हेर्न सक्नुहुन्छ भने 45.5 रहेको छ। प्रशान्त महासागरले चाहिँ कुल जलमण्डलको चाहिँ यो 45.5% चाहिँ उसको पानीले ढाकेको क्षेत्रफल रहेको छ भने आन्ध्र महासागरको चाहिँ 23% रहेको छ, 23% रहेको छ, 23% रहेको छ र हिन्द महासागरको चाहिँ 20.5% रहेको छ भने त्यसै गरी कुमेरु महासागरको चाहिँ 7% रहेको छ र सबैभन्दा सानो महासागर सुमेरु महासागरको चाहिँ 4% रहेको छ। यसरी हजुरहरूले हेर्न सकिनुहुन्छ। र यसलाई याद गर्ने तरिका चाहिँ फेरि कसरी याद गर्ने भन्ने मतलब यसलाई 45.5 भन्नु, 45.5 अनि 23लाई हजुरहरूले सिङ्गल पढ्नु, 23लाई सिङ्गल पढ्नु, 45.5 23 अनि 20.5, यो तेस्रोमा पनि पोइन्ट आउँछ, दोस्रोमा सिङ्गल आउने रहेछ, पहिलोमा नि पोइन्ट आउने रहेछ। त्यसरी याद गर्नुहोस् हजुरहरूले। सुरुकोमा 45.5 भन्नुहोस्, त्यसपछि सिङ्गल आउँछ, सिङ्गल भनेको 23 आउँछ, सिधै 23 भन्नुहोस्, त्यसपछि 20.5 भन्नुहोस् र लास्टको दुईवटा छ, लास्टको दुईवटालाई चाहिँ कसरी जोड्नुहोस् भन्नुहोस्, 7 4 भन्नुहोस्। कसरी गर्नुहोस् भन्नुहोस्, 7 र 4 भन्नुहोस्, 7 र 4, कुमेरुलाई 7, सुमेरुलाई 4 भनेर यसरी पनि हजुरहरूले भन्न सक्नुहुन्छ। र समग्रमा भन्नुपर्ने बेला चाहिँ हजुरहरूले सर र माथिबाट आउने बेलामा चाहिँ 45.5, 23, 20.5, 7 र 4 भन्नु, यसरी अध्ययन गऱ्यो भने हजुरहरूले लामो समयसम्म स्मरणमा रहन सक्छ हजुरहरू। र यसको म महासागरको म आकार प्रकारमा जान्छु। आकार प्रकारको यो कस्तो आकार छ, कस्तो प्रकारको छ भनेर लोकसेवा आयोगले बारम्बार सोधिरहेको क्वेसन छ। यो प्रशान्त महासागर कस्तो आकारको छ भनेर शाखा अधिकृतलाई पनि सोधेको एकचोटि पाउन सकिन्छ, त्रिभुज आकारको छ भनेर। यसलाई चाहिँ म यसरी जान्न चाहन्छु। प्रशान्त महासागर हजुरले देख्नुहुन्छ त्रिभुज आकारको छ, मैले यहाँ चित्रमा नै लेखिदिएको छु। आन्ध्र महासागर रहेको छ यस आकारको, हाम्रो आन्ध्र जस्तो पेटमा आन्ध्र जसरी घुमाउरो पाराले यस आकारमै जसरी बसेको छ त्यसै गरी आन्ध्र महासागर पनि यस आकारमै बसेको छ। त्यसपछि हिन्द महासागर यु आकारमा रहेको छ। हिन्द महासागर हजुरहरूले यु आकारमा रहेको पाउन सकिन्छ भने यो कुमेरु र सुमेरु महासागर चाहिँ दुइटै वृत्ताकार आकारमा वा ओ आकारमा रहेको छ भनेर हजुरहरूलाई मैले प्रश्न पार्न चाहेँ। र यसलाई कसरी स्मरण गर्ने, कसरी याद गर्ने भन्दा चाहिँ त्रिभुज आकार यस आकार यु आकार, त्रिभुज आकार यस आकार यु आकार, यसलाई फेरि एकचोटि भन्नुहोस्, त्रिभुज आकार यस आकार यु आकार र दुईटालाई ओ आकार भनेर यसरी याद गर्न सक्नुहुन्छ हजुरहरूले। त्रिभुज आकार यस आकार यु आकार ओ आकार, त्रिभुज आकार यस आकार यु आकार ओ आकार, यसरी भन्न सक्नुहुन्छ हजुरले। र यसलाई पर्सेन्टेजको पनि एकचोटि कुरा गरिहालेँ, फेरि एकचोटि म अगाडि बढ्न चाहेँ, यतै दोहोरिन चाहेँ। 45.5, 23, 20.5, 7 र 4 हजुरले नबिर्सिनु होला। र 43 37 39, 43 37 39, 24 1330 पनि नबिर्सिनु होला हजुरहरूले। 16 8 7 2 1, 16 8 7 2 1 यो पनि नबिर्सिनु होला भन्दै म यो सेसनलाई अगाडि बढाउन चाहन्छु। र म सेसनलाई अगाडि बढाउने क्रममा म प्रशान्त महासागरमा जान चाहन्छु। प्रशान्त महासागरमा चाहिँ साना ठुला गरी करिब 20,000 भन्दा बढी चाहिँ यहाँ टापुहरू रहेको छ। टापुै टापुको महासागर भनेर कुन महासागरलाई चिनिन्छ भनेर पनि लोकसेवा आयोगले क्वेसन सोधिरहेको देख्न सक्नुहुन्छ हजुरहरूले पनि। टापुै टापुको महासागर भन्नाले प्रशान्त महासागरलाई चिन्न सक्नुहुन्छ। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग चाहिँ फिलिपिन्स नजिकमा रहेको यो मारियाना ट्रेन्च हो। मारियाना ट्रेन्च भन्ने रहेको छ, जसको गहिराइ चाहिँ कति रहेको छ भने 10,912 मिटर रहेको छ। अरू अरू बुकहरूमा हजुरहरूले अन्य अन्य पनि पाउन सकिन्छ, तर आधिकारिक रूपमा चाहिँ सबै बुकहरूलाई कलेक्सन गर्ने बेला चाहिँ मैले यो 10,912 मिटरलाई नै आधिकारिक माने। र वर्षेनी यस्तो एउटा मैले पाएँ भने वर्षेनी चाहिँ 1 इन्चको दरले चाहिँ प्रशान्त महासागर खुम्चिँदै गएको अवस्थामा रहेको छ। र विशेष गरी प्रशान्त महासागरमा चाहिँ मिसिने प्रमुख नदीहरूमा चाहिँ के के रहेको छ भन्दा वाङ्गो नदी, अमुर नदी, यान्जे अनि कोलोराडो अनि मिसौरा, युकेन आदि नदीहरू चाहिँ प्रशान्त महासागरमा गएर मिसिने नदीहरू हुन् भनेर हजुरहरूलाई म बुझाउनु पनि चाहेँ। र प्रशान्त महासागर चाहिँ स्पेनका अनुसन्धानकर्ता भास्को डी भाल्वेले चाहिँ पत्ता लगाएको हो भनेर पनि हामीले पाउन सकिन्छ। अनि यो प्रशान्त महासागरलाई चाहिँ स्पेनकै अनुसन्धानकर्ता फर्डिनेन्ड मेगलनले चाहिँ प्रशान्त महासागरलाई प्यासिफिक भनेर नामकरण गरेको पनि पाउन सकिन्छ। यसलाई चाहिँ हामीले कसरी बुझ्न सकिन्छ भनेर प्यासिफिक भनेको चाहिँ के हो भन्दा प्यासिफिक भनेको चाहिँ स्पेनिस भाषामा प्यासिफिक भनेको चाहिँ सौम्य र शान्त भनेर वा डुङ्गाबाट पार गर्ने क्रममा चाहिँ यो महासागर चाहिँ शान्त भएको हुनाले चाहिँ उसले चाहिँ प्यासिफिक भनेर नामकरण गरिएको भनेर पनि हामीले पाउन सकिन्छ प्रशान्त महासागरको बारेमा। यसरी प्रशान्त महासागरलाई हजुरहरूलाई मैले यसरी जानकारी गराउन चाहेँ र म अगाडि बढ्न चाहन्छु। र दोस्रोमा रहेको छ हाम्रो आन्ध्र महासागर। विश्वको दोस्रो ठुलो महासागर कुन हो भनेर हजुरहरूले सजिलो रूपमा भन्न सक्नुहुन्छ, आन्ध्र महासागर। र आन्ध्र महासागरमा मिसिने प्रमुख नदीहरू चाहिँ कुन कुन हो भन्दा Rhine, Senegal, Niger, Congo, Central Range, Mississippi, Amazon, Orinoco यिनी आदि नदीहरू चाहिँ यो महासागरमा गएर मिसिन्छ। यो महासागरमा विलीन हुने नदीहरू चाहिँ यी नदीहरू प्रमुख नदीहरू यी रहेका छन् भने प्रशान्त महासागरलाई चाहिँ वाणिज्यिक महासागरको नामले पनि चिनिन्छ, किनभने विश्वमा सबैभन्दा बढी व्यापार हुने मार्ग चाहिँ प्रशान्त महासागरकै बाटो भएर विश्वमा सबैभन्दा बढी समुद्रको बाटो चाहिँ प्रशान्त महासागरको क्षेत्र भएरै व्यापार हुने भएकोले प्रशान्त महासागरलाई चाहिँ वाणिज्यको आन्ध्र महासागरलाई चाहिँ वाणिज्यको महासागर भनिन्छ। सरी, मैले प्रशान्त महासागर भने, आन्ध्र महासागरलाई चाहिँ वाणिज्यको महासागर भनिन्छ। यो आन्ध्र महासागर चाहिँ विशेष गरी अमेरिका र युरोपको बिचमा भएको कारणले गर्दा चाहिँ आन्ध्र महासागरलाई चाहिँ वाणिज्यको महासागर पनि भनिन्छ। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग वा स्थान भनेको चाहिँ पुर्टोरिको द्वीप हो, जसको चाहिँ 9200 मिटर गहिराइ रहेको छ। अनि वर्षेनी 1 इन्चको दरले चाहिँ यो महासागरले चाहिँ फैलिँदै गएको छ भनेर हामीले पाउन सकिन्छ। र टाइटानिक हुनु भने यहाँ अलिकति मिस्टेक भएछ, यो 1912 अप्रिल 14 चाहिँ यो टाइटानिक नामक पानी जहाज चाहिँ यो आन्ध्र महासागरमै दुर्घटना भएको थियो, जसको कारणले चाहिँ जनाको चाहिँ मृत्यु भएको पाउन सकिन्छ। हजुरहरूले पनि हेर्नुहोला, 1500 जनाको मृत्यु भएको थियो त्यो दुर्घटनाबाट चाहिँ। आन्ध्र महासागरमा रहेको रहस्यमय समुद्र क्षेत्रलाई चाहिँ बर्मुडा त्रिकोण वा बर्मुडा त्रिकोण पनि पाउन सकिन्छ हजुरहरूले, जहाँ चाहिँ पानी जहाजहरू त्यो क्षेत्रमा चाहिँ आश्चर्यजनक ढङ्गले हराउने वा दुर्घटना हुने क्षेत्र हो यो बर्मुडा त्रिकोण भनेको चाहिँ। यो बर्मुडा त्रिकोण पनि आन्ध्र महासागरमा नै रहेको पाउन सकिन्छ। र म अगाडि बढ्न पनि चाहन्छु। हजुरहरूलाई अर्को के कुरा मैले जानकारी गराउन चाहन्छु भने आन्ध्र विश्वमा सबैभन्दा अग्लो छाल हान्ने महासागर भनेर पनि आन्ध्र महासागरलाई हजुरहरूले पाउन सक्नुहुन्छ। विश्वमा यसले आन्ध्र महासागरले चाहिँ सबैभन्दा बढी ठुलो छाल हान्ने गरेको छ। र म अगाडि पनि बढ्न चाहन्छु। अब म आयो विश्वको सबैभन्दा तेस्रो ठुलो महासागर हिन्द महासागर। हिन्द महासागर विश्वको सबैभन्दा ठुलो तेस्रो महासागर पनि हो। हजुरहरूलाई यो अवगत पनि गराउन चाहेँ मैले। हिन्द महासागर विश्वको सबैभन्दा तेस्रो ठुलो गहिरो तेस्रो ठुलो महासागर र दोस्रो गहिरो महासागर हिन्द महासागर हो, जसको चाहिँ 3900 मिटर गहिराइ रहेको छ। हजुरहरूले अघि तालिकामा नै प्रष्ट हेर्नु, हिन्द महासागरको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च हो, जुन चाहिँ 7450 मिटर रहेको छ। यो चाहिँ इन्डोनेसियाको नजिक रहेको छ भनेर पनि पाउन सकिन्छ। यसलाई चाहिँ ओसेन अफ मनसुन पनि भनिन्छ। हिन्द महासागर चाहिँ एसियाको दक्षिण भागमा अवस्थित रहेको छ। तेलको महासागरको उपनामले पनि यसलाई चिनिन्छ, किनभने तेल बन्नको लागि चाहिने कच्चा पदार्थ चाहिँ 70 देखि 80% कच्चा पदार्थ चाहिँ हिन्द महासागर एरियामै पाउने भयो, हिन्द महासागरमा पाइने भनेकोले कारणले गर्दा यो तेलको महासागर भनेर हिन्द महासागरलाई पनि चिनिन्छ। यो 1 इन्चको दरले खुम्चँदै गएको छ यो हिन्द महासागरमा। हिन्द महासागरमा मिसिने प्रमुख नदीहरू चाहिँ मेकङ, मेनाम, गङ्गा। नेपालको सबै नदीहरू मुख्य नदीहरू चाहिँ गङ्गा नदीमा मिसिन्छ। यो गङ्गा नदी चाहिँ विशेष गरी नेपालको सबै नदीहरू चाहिँ गङ्गा नदीमा गएर मिसिन्छ र गङ्गा नदी चाहिँ गएर हिन्द महासागरमा मिसिन्छ। यो सरी यो मिस्टेक भएको रहेछ, वर्षेनी 1 इन्चको दरले खुम्चिँदै गएको। यो चाहिँ यो हिन्द महासागरको होइन, हजुरहरूले हेर्नुहोला। यो गङ्गा नदीमा नेपालको सबै प्रमुख नदीहरू चाहिँ गङ्गा नदीमा गएर मिसिन्छ र गङ्गा नदी पनि हिन्द महासागरमा गएर मिसिन्छ भनेर यसो बुझ्नुहोला हजुरहरूले पनि। र हिन्द महासागरको बारेमा म हजुरहरूलाई अरू खासै केही हिन्द महासागर अघि मैले तालिकामा नै भन्यो। हिन्द महासागरमा चाहिँ विशेष गरी 16वटा समुद्र र 57वटा टापुहरू रहेको छ, हजुरहरूले त्यो पनि याद गर्नुहोला। यो जाभा ट्रेन्च इन्डोनेसियाको नजिक मैले भनिहालेँ हजुरहरूलाई, त्यस्तो खासै केही फरक परेन। त्यसपछि म क्रमशः अगाडि बढ्न चाहन्छु। कुमेरू महासागर। कुमेरू महासागर चाहिँ पृथ्वीको सबैभन्दा दक्षिणी गोलार्धमा अवस्थित छ। यो चाहिँ दक्षिणी गोलार्धमा अवस्थित छ भने यसले चाहिँ कुमेरू महासागरले चाहिँ के छ भने अन्टार्क्टिका महादेशलाई चाहिँ वरपरबाट चारैतिरबाट ढाकेर बसेको छ। ध्रुवीय महासागरको उपनामले पनि चिनिन्छ। अन्टार्क्टिका महादेशलाई वरपर चारैतिरबाट घेरेर बसेको छ कुमेरू महासागरलाई चाहिँ। अघि आकारको कुरा अघि तालिकामा मैले हजुरहरूलाई ओ आकारको भनेर पनि भनिहाल्यो। चिसापानीको महासागर पनि कुमेरू र सुमेरू दुवैलाई भनिन्छ भनेर पनि मैले भनिहालेँ। आकारको कुरा पनि मैले हजुरहरूलाई अघि जानकारी गराइहाल्यो। पर्सेन्टेज यसले कति प्रतिशत भाग ओगटेछ त्यो पनि भनिहाल्यो। त्यसरी मैले अगाडि बढाउन चाहेँ। र अनि अब अन्तिममा रहेको छ हाम्रो सुमेरू महासागर। सुमेरू महासागरको सबैभन्दा गहिरो भागलाई चाहिँ मौलीद्वीप भनिन्छ। यसको गहिराइ चाहिँ लगभग 5608 मिटर रहेको छ। चिसो पानीको महासागरले पनि अवस्थित छ। यो चाहिँ उत्तरी ध्रुवको महासागरले उत्तरी ध्रुवको महासागर भनेर कुन महासागरलाई चिनिन्छ भनेर क्वेसन आयो भने सुमेरू महासागरलाई चिनिन्छ। यो चाहिँ उत्तरमा रहेको छ भनेर हजुरहरूले पाउन सकिन्छ।
यसका साथै आजको सेसन यही समाप्त हुन्छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यो भिडियो उपयोगी लाग्छ भने लाइक सेयर गरी च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।